एकछिन मान्छे मात्रै केही कम भएको थियो, पुरै शून्य भएछ हाम्रो पसल त। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ म मान्छे नभएको मौका पाएर यसो मोबाइल चलाउँदै भिडियो बनाउँदैछु। हाम्रोमा चाहिँ मोबाइल अलिकति चलाउने बित्तिकै चाहिँ कस्टमर आउनुहुन्छ क्या। आज पनि त्यस्तै भयो, त्यही पनि टिकटक बनाउनु त छोड्ने कुरै भएन भन्दै बनाएर म चाहिँ लागेँ अब काम गर्नु। अनि एकछिन म चाहिँ आज होलमा मान्छेहरू अलिक कम भएको भएर एकछिन साथीसँग किचनमा यताउता गर्दै खाना खान थाल्यौँ हामी सबैजना। आज चाहिँ हामीले खाना खाने बेला कस्तो मान्छे नआएको क्या। अनि हामी चाहिँ सबैजना किचनमा थियौँ क्या। अनि हामी चाहिँ कस्टमर भन्दा नि मान्छे धेरै भइरहेको थियो मैले चाहिँ। अनि हामी चाहिँ नेपाली नेपाली भएर क्या, कस्तो टाइमहरू गएको पनि थाहा पाउँदैन। मलाई चाहिँ पहिला नेपालमा हुँदा चाहिँ राति कस्तो डर लाग्थ्यो कि, अहिले चाहिँ यहाँ आएर बानी परिसक्यो कि म चाहिँ। तर यहाँ बत्तीको उज्यालोले गर्दा होला मान्छेहरू पनि हिँड्छन् क्या, प्रायः यसो हिँड्ने मान्छे हुन्छन्। तर यो डाँडामा चाहिँ हल्का लाइटहरू कम छ, त्यही पनि रमाइलो छ। बिहान मर्निङ वाक जाने बेलुका जानु पनि राम्रो छ। म चाहिँ यसो हिँड्दा हिँड्दा यसो फोटोहरू खिच्नु मन लाग्छ क्या, डाँडाबाट यताउता भयो भने फोटो खिच्दै अब चाहिँ जानुपर्छ भन्दै साथीहरू, see you next time, bye bye.